नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसै गरी आजको यो सामग्री तपाईँका लागि मनोरञ्जन प्रदायक पनि साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा यस्तो विषयवस्तुको उठान गर्दैछु जुन विषयवस्तु तपाईँहरूले धेरैले सोध्नुभएको विषयवस्तु हो। जस्तो मैले आजभन्दा अगाडि एउटा सामग्री प्रस्तुत गरेको थिएँ युट्युबमा, जुन तपाईँले अचानक बाटोमा पैसा भेट्नुभयो यदि भने तपाईँलाई के कस्तो फल मिल्छ भन्ने सन्दर्भमा मैले त्यसमा बताएको थिएँ। तुलनात्मक रूपमा नोट पैसा भेट्नुभन्दा सिक्का पैसा भेट्नुलाई विशेष शुभ मानिन्छ भनेर बताएको थिएँ। यसको अर्थ तपाईँहरू अधिकतरले त बुझ्नुभएको रहेछ, तर केही कति दर्शक वृन्दहरूले चाहिँ यसलाई राम्रोसँग बुझ्नुभएको रहेनछ। मैले त्यो सो विषयलाई पनि अलिकता प्रश्न पारिदिन्छु र त्यस पछाडि चाहिँ तपाईँले पैसा हराउनु भयो नि, हराउनुले तपाईँको जीवनकालमा कस्तो प्रभाव पार्छ सोको बारेमा पनि जानकारी दिन्छु। जस्तो तपाईँले कहीँ कतै पैसा भेट्नुभयो, तपाईँले नोट पैसा भेट्नुभयो यदि भने सो चाहिँ तपाईँको लागि राम्रो होइन। तुलनात्मक रूपमा सिक्का भेट्नु राम्रो तर नोट भेट्नु नराम्रो भनेर बताएको थिएँ मैले। यसको अर्थ तपाईँले नोट पैसा भेट्नु चाहिँ तपाईँको लागि हानिप्रद साबित हुन्छ भनेर मैले बताइरहेको थिएँ र सो भिडियो चाहिँ तपाईँहरूले धेरैले मन पराइदिनु भयो, धेरैले हेरिदिनु भयो, 10 लाखभन्दा धेरैले हेरिदिनु भएको छ। त्यसो त दसौँ लाख व्यक्तिहरूले हेर्ने सिलसिलामा कोही कति मित्रहरूले नबुझेका कारणले, बुझ्नमा कठिनाइ भएको कारणले तपाईँहरूलाई समस्या पनि सिर्जना भएको कुरा चाहिँ मैले महसुस गरेँ। त्यही कारणले गर्दा आज यहाँनिर अलिकति चाहिँ प्रस्टाइदिएँ मैले। तपाईँले सिक्का पैसा भेट्नुभयो भने विशेष शुभ हुन्छ, नोट पैसा भेट्नु चाहिँ तपाईँको लागि अशुभ हो, तपाईँको लागि चाहिँ राम्रो होइन। जुन कुरा चाहिँ मैले अगाडि बताएको भिडियोलाई पनि यसबाट पनि मैले तपाईँहरूको बिचमा प्रश्न पारेँ। अब अर्को विषयतिर प्रवेश गरौँ। तपाईँले पैसा हराउनु भयो, तपाईँले नोट पैसा हराउनु भयो, जसले चाहिँ तपाईँको जीवनकालमा कस्तो प्रभाव पार्छ त? एउटा कुरो सत्य, के कुरा सत्य हो भन्दा यदि तपाईँ हामी कोही कुनै धार्मिक आस्थामा आबद्ध छैनौँ, कोही कुनै धार्मिक आस्थासँग तपाईँ हामीले विश्वास गर्न सक्दैनौँ यदि भने तपाईँले जिन्दगीमा ज्योतिष शास्त्रमाथि कहिल्यै पनि विश्वास नगर्नुहोस्। यदि तपाईँभित्र धार्मिक आस्था छैन र तपाईँ पूर्ण रूपेण नास्तिक हुनुहुन्छ भने तपाईँले ज्योतिष शास्त्रलाई नमान्नुहोस्, किनकि ज्योतिष शास्त्र धार्मिकतासँग जोडिएको छ। ज्योतिष शास्त्र आफैमा विज्ञानभन्दा पनि पहिला ज्योतिष आफैमा एउटा शास्त्र हो। त्यसैले तपाईँ धार्मिक हुनुहुन्छ, तपाईँले ज्योतिष शास्त्रमाथि विश्वास गर्न सक्नुहुन्छ। तपाईँ धार्मिक हुनुहुन्न, तपाईँले ज्योतिष शास्त्रमाथि विश्वास गर्न सक्नुहुन्न र तपाईँले कोही कुनै रेमेडी तथा उपाय आदि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्न, चाहे स्टोन किन नहोस्, चाहे अन्य कोही कुनै विधि आदि नै किन नहोस्। यदि तपाईँ आस्था राख्नुहुन्छ, धार्मिक हिसाबले कुनै न कुनै धार्मिक सम्प्रदायमा आबद्ध हुनुहुन्छ, तपाईँ धर्ममाथि विश्वास राख्नुहुन्छ भने तब तपाईँले ज्योतिष मान्न सक्नुहुन्छ। तर मान्ने र नमान्ने तपाईँको आफ्नो व्यक्तिगत विचारधाराहरू हुन्, जसलाई चाहिँ म सम्मान गर्छु। जुन तपाईँले मान्नुहुन्छ यदि भने पनि तपाईँको विचार र धारणालाई म सम्मान गर्छु, मान्नुहुन्न यदि भने पनि तपाईँको भावनाको म पूर्ण रूपमा खुलेर कदर गर्न चाहन्छु, किनकि त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर कुराकानी गरिरहँदाखेरि तपाईँ हामीले शकुन अपशकुनलाई बिर्सिएर ज्योतिष शास्त्रलाई कहिले पनि अगाडि डोर्याउन सकिँदैन। चाहे कुण्डलीको फलादेश होस्, चाहे तपाईँले प्रश्न कुण्डलीद्वारा फलादेश गर्नुपर्ने स्थिति किन नहोस्, त्यति बेला तपाईँ हामीले शकुन र अपशकुनलाई पनि अनिवार्य जोड्नुपर्छ। शकुन अपशकुन जसलाई ज्योतिषमा निमित्तको रूपमा प्रयोग गरिन्छ। यसो भनिरहँदा तपाईँले चाहिँ आफ्नो गोजीमा भएको पैसा हराउनु भयो यदि भने त्यसको प्रभाव तपाईँको जीवनकालमा कस्तो पर्छ त? तपाईँ हामीले पैसा हराउँदाखेरि तात्कालिक रूपमा तपाईँ हामीलाई आर्थिक क्षति त निश्चित हुन्छ।
तपाईँले धेरै हराउनु भयो, तपाईँले हुनसक्छ आफ्नो 2-3 महिनाको कमाई गुमाएको हुन सक्नुहुन्छ, त्यति बेला तपाईँलाई एक किसिमको पीडा त हुन्छ है। तपाईँले थोरै हराउनु भयो यदि भने पनि पैसा तपाईँलाई खर्च गर्दा जुन मनखत नलाग्ला, तर हराएको पैसा चाहे 5 रुपियाँ हराए पनि तपाईँलाई चाहिँ त्यसले एक किसिमको खुल्दुलीको सिर्जना गरिदिएको हुनुपर्छ। तर तपाईँले आफ्नो पैसा हराउनु भयो नि, धेरै हराउनु भयो, थोरै हराउनु भयो, धेरै हराउनु भयो, तपाईँको चाहिँ धेरै आर्थिक क्षति हुन्छ, त्यसैले तपाईँको मनमा एक किसिमको पीडा अवश्य पनि हुन्छ हैन। तर थोरै हराउनु भयो यदि भने पनि तपाईँको मनमा त्यसले चाहिँ एक किसिमको हुटुटी सिर्जना गरिदिन्छ। तर पैसा हराउनु चाहिँ तपाईँको लागि शुभ मानिन्छ। जुन नोट पैसा हराउँछ नि त्यसलाई चाहिँ शुभ मानिन्छ। तपाईँले 10, 20, 50, 100, 1000 हराउनु भयो तपाईँको आफ्नो क्षमता अनुसार होइन, तपाईँले चाहिँ आफूले चाहिँ बल्ल बल्ल दुःख गरेर जमाएको कमाएको पैसा सम्पूर्ण गुमाउनु भयो भने त त्यो त अत्यन्तै चाहिँ नराम्रै भइगयो हैन। किनकि जीवनभरि दुःख र मेहनत गरेको पैसा धन सम्पत्ति हराउनु त त्यो त आर्थिक हिसाबले त्यो एकदमै खराब हो। तर पनि तपाईँको गोजीबाट चाहिँ 10, 15, 100, 50 होइन, अब हजारसम्म भनौँ न, 1000, 2000, 5000, फेरि तपाईँले 5000 हराउनुको लागि पनि तपाईँको आर्थिक स्थिति त्यही अनुसारको हुनु पऱ्यो, ताकि तपाईँले चाहिँ गोजीमा चाहिँ नि 5000 बोकेर 5000 भन्दा बढी रकम बोकेर हिँड्न सक्ने हैसियत तपाईँसँग छ, किनकि तपाईँले चाहिँ कमाउनु भएको छ, तपाईँले बोकेर हिँड्न सक्ने हैसियत छ र तपाईँले दैव संयोग हराउनु भयो। तर पनि तपाईँले जुन रकम हराउनुहुन्छ नि, त्यो रकम हराए पछाडि एउटा कुरो तपाईँले मनमा गाँठो बाँधेर राख्नुहोस्, जुन तपाईँले चाहे थोरै हराओस् चाहे धेरै हराओस्, तपाईँको जब गोजीबाट पैसा हराउँछ नि, नोट पैसा है, यहाँनिर सिक्काको कुरा गर्दै छैन मैले, नोट पैसा हराउँछ यदि भने तपाईँको वर्तमानमा जे चलिराखेको छ नि, तपाईँको हुनसक्छ तपाईँको करियरमा एक किसिमको सङ्घर्ष चलेको हुनसक्छ, करियरमा एक किसिमको तनाव चलिराखेको हुनसक्छ, प्रमोसनको विषयलाई लिएर तनाव हुनसक्छ, जागिरको चाहिँ स्थायित्वको विषयलाई लिएर तपाईँलाई तनाव हुनसक्छ हैन, हुनसक्छ तपाईँको घर परिवारमा कोही कुनै तनाव सिर्जना भइराखेको हुनसक्छ। यस्तो स्थितिमा तपाईँको गोजीबाट पैसा हरायो मान्नुहोस्, तपाईँलाई चाहिँ नि जे काम गर्दा पनि तपाईँले हन्डर खानुहुन्छ, ठक्कर खानुहुन्छ, जति बेला पनि तपाईँको चाहिँ नि शरीरमा चोटपटक आदि दुर्घटना आदि भइराखेको छ, तपाईँ बिमार हुनुहुन्छ, तपाईँ देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, तर तपाईँ चाहिँ बिमार हुनुहुन्छ, घर परिवारमा कोही कुनै समस्या आदि चलिराखेको छ र तपाईँको गोजीबाट अचानक पैसा हरायो मान्नुहोस्, तपाईँले कसैलाई चाहिँ पैसा दिँदै हुनुहुन्थ्यो, त्यो पैसा चाहिँ नि दिनका लागि तपाईँले लिएर जाँदै हुनुहुन्थ्यो, अचानक पैसा हरायो तपाईँको, थोर बहुत है हरायो यदि भने तपाईँको जीवनमा तत्काल जे चलिराखेको छ त्यो समस्या जुन छ नि, त्यो समस्या चाहिँ निकट भविष्यमा तुरुन्तै तपाईँले त्योबाट चाहिँ मुक्ति पाउनुहुनेछ भन्ने कुराको सङ्केत गर्छ। यसको अर्थ तपाईँको गोजीमा भएको नोट पैसा हराउनु तपाईँको लागि विशेष शुभ रहन्छ। तर सिक्का पैसा हराउनु चाहे 1 रुपियाँको ढ्याक नै किन नहोस्, सो पैसालाई तपाईँ हामीले त्यति महत्त्व दिँदैनौँ, तर सिक्का पैसा नहराओस् भन्नेतर्फ तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्छ, किनकि सिक्का पैसा हराउनु चाहिँ राम्रो मानिँदैन। सिक्का पैसा भेटिनु चाहिँ विशेष शुभ मानिन्छ। कतिपय साथीहरूले सोध्नु भएको थियो, मान्छे मर्दाखेरि जुन बुर्कीमाथि राखेर टिला छरिन्छ हैन, सो पैसा रहेछ भने के हुन्छ भन्नुभएको थियो। सो पैसाको पनि विशेष प्रयोजन हुन्छ। यदि तपाईँले टिला भेट्नुभयो यदि भने पनि त्यो टिला पनि तपाईँले जुन तपाईँले देख्दा देख्दै कसैले तात्तातै मान्छे मरेर लिएर जाँदै गर्दा तपाईँलाई सिक्का फालेको देख्नुभयो र तात्तातै तपाईँले टिप्न सक्नुभयो यदि भने पनि तपाईँको जीवनकालमा त्यसले विशेष परिस्थितिमा त्यसले विशेष काम गर्न सक्छ, जुन चाहिँ मैले तपाईँहरूको बिचमा पछिल्लो बसाइमा चाहिँ मैले जानकारी दिनेछु। तर सिक्का पैसा चाहे टिलाको रूपमा फालिएको पैसा होस्, चाहे जुनसुकै पैसाको जुनसुकै रूपमा चाहिँ तपाईँले भेट्नुभएको सिक्का किन नहोस्, चाहे मान्छे मर्दाको होस्, चाहे जुनसुकै समयमा तपाईँले भेटेको सिक्का होस्, सो सिक्का भेटिनु चाहिँ तपाईँको लागि अशुभ नभइकन शुभ नै रहन्छ। तर तपाईँले यदि तपाईँको मनमा डाउट लाग्छ यदि भने तपाईँले सो जुन सिक्का भेट्नुहुन्छ त्यसलाई चाहिँ गङ्गाजलले धोएर पवित्र गरेर आफ्नो पूजा स्थानमा राख्नुहोस्। यदि तपाईँले कहीँ कतै मान्छे मरेर लिएर जाँदै गर्दा फालेको सिक्का जुन तपाईँको आँखैले देख्नुहुन्छ यदि भने चाहिँ त्यसलाई टिपेर राख्नुहोस्। जुन चाहिँ तपाईँले राख्दाखेरि गङ्गाजलले धोएर मात्रै आफ्नो घरभित्र प्रवेश गराउनुहोस्। त्यसको कोही कुनै दिन तपाईँको घर परिवारमा यस्तो समस्या सिर्जना हुँदाखेरि त्यसको प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईँको सम्पूर्ण परिवारको रक्षा र कल्याण गर्न सक्ने सामर्थ्य राख्छ, जसको प्रयोग म तपाईँलाई भोलिको दिनमा जानकारी दिनेछु। यो भिडियोमा तपाईँहरूलाई जानकारी दिँदै चाहिँ भिडियो लामो हुन सक्ने भएकाले आजको यो बसाइमा चाहिँ मैले यति नै जानकारी प्रस्तुत गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।